परमेश्वरले तपाईँ र मेरो परिवारलाई जिउन सिकाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो परिवारलाई जिउन सिकाउनुहुन्छ। मानिसको जीवन कस्तो प्रिय, मानिसको जीवन कस्तो? बाइबलको एक खण्डले यस प्रकारले भनेको छ, मानिसको जीवन घाँस र फुल जस्तै हो। मानिसको जीवन घाँस र फुल जस्तै हो। घाँस ओइलिन्छ, फुल झरिहाल्छ। घाँस ओइलिन्छ, फुल झरिहाल्छ। यी शब्दहरूले हामीलाई एउटै कुरो भन्दछ प्रियहरू, कि संसारमा हामी सधैँभरि रहँदैनौँ, संसारमा हामी सधैँभरि बाँच्दैनौँ, यी शब्दहरूले। यसै कारणले प्रियहरू, तपाईँ र मैले वास्ता गरेको हाम्रो परिवार, हाम्रो आफन्त, हाम्रो समाज, हाम्रो बाबुआमा, हाम्रो छोराछोरीहरू, हाम्रो श्रीमान श्रीमतीहरू हामीले एक दिन छोड्न पर्छ, यो संसार छोड्न पर्छ प्रियहरू। यसै कारणले परमेश्वरले तपाईँ र मलाई जिउन सिकाउनुहुन्छ। प्रिय, धन दौलत पैसा रुपियाँ आज छ भोलि पनि हुन्छ। धन दौलत रुपियाँ पैसा आज छ भोलि पनि हुन्छ, तर परिवार र जीवन आज छ भोलि हुन सक्दैन प्रियहरू। तर परिवार र जीवन आज छ भोलि हुन सक्दैन प्रियहरू। यसै कारणले परमेश्वरले तपाईँ र मलाई जिउन सिकाउनुहुन्छ। खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। चिहानमा पुगेर कसैले पनि म फेरि नयाँ जीवन जिउँछु भन्न सक्दैन प्रियहरू। चिहानमा पुगेर कसैले पनि म फेरि नयाँ जीवन जिउँछु भन्न सक्दैन प्रियहरू। जीवनको अन्तिम सास फेरेपछि कसैको जीवन नयाँ परिवर्तन हुन सक्दैन। जीवनको अन्तिम सास फेरेपछि कसैको जीवन नयाँ परिवर्तन हुन सक्दैन। कारण मरेको बिरुवालाई प्रियहरू जति नै पानी हाले पनि त्यो बिरुवा सर्दैन। मरेको बिरुवालाई जति नै पानी हाले पनि प्रियहरू त्यो बिरुवा सर्दैन। यसै कारणले परमेश्वरले तपाईँ र मलाई हाम्रो परिवारलाई जिउन सिकाउनुहुन्छ। परमेश्वर मानिस हुनुहुन्न, उहाँ कहिले ढाँट्नुहुन्न। परमेश्वरले तपाईँले हिजो कस्तो जीवन जिउनुभयो त्यो कहिले पनि हेर्नुहुन्न, तर आज कसरी जिउँदै हुनुहुन्छ त्यो हेर्नुहुन्छ। परमेश्वरले तपाईँले हिजो कस्तो जीवन जिउनुभयो त्यो कहिले हेर्नुहुन्न, तर आज कसरी जिउँदै हुनुहुन्छ त्यो हेर्नुहुन्छ। यसै कारणले प्रियहरू, परमेश्वरले तपाईँ र मेरो परिवारलाई जिउन सिकाउनुहुन्छ। कसरी? बाइबलको प्रियहरू एक खण्डले यसरी भन्छ, मानिसले जे रोप्यो कटनी गर्नेछ, मान्छेले जे छर्यो त्यही उमार्नेछ, मानिसले जे रोप्यो त्यसकै कटनी गर्नेछ भनेर बाइबलको एक खण्डमा लेखिएको छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई असल कुराहरू रोप्न सिकाउनुहुन्छ आफ्नो परिवारमा, आफ्नो जीवनमा। भलाइ, प्रेम, दया, क्षमा, नम्रता, धीरज, आत्मसंयम, यी सबै आत्माको कुराहरू हुन्। यी कुराहरू हामीलाई परमेश्वरले हाम्रो परिवारमा, हाम्रो जीवनमा रोप्न अनि छर्न सिकाउनुहुन्छ। यसको प्रतिफल, यसको इनाम चाहिँ प्रियहरू भविष्यमा गएर तपाईँ र मेरो सन्तानले, तपाईँ र मेरो पुस्ताले, तपाईँ र मेरो नानीहरूले भन्न सकोस्, गर्व गर्न सकोस्, धन्य हो त्यो आमाको गर्भ जुन गर्भमा म आएँ अनि जुन गर्भद्वारा म संसारमा आएँ, धन्य हो मेरो आमाको गर्भ भन्न सकोस्। परमेश्वरले तपाईँको परिवारलाई, मेरो परिवारलाई आशिष दिउन्। God bless you all.